ल, सोचौँ त, के हुन्छ जब एउटा एकदमै सम्मानजनक, व्यवस्थित जीवनमा अचानक कतैबाट एउटा अप्रत्याशित इच्छाले आएर ढकढक्याउँछ? आज हामी केट चपिनको कथा अ रिस्पेक्टेबल वुमेन भित्र पसेर यस्तै एक महिलाको मनभित्रको द्वन्द्वलाई नजिकबाट निहाल्नेछौँ।
हो, यही लुकेको इच्छा र सम्मानजनक जीवन बीचको टसल नै यो कथाको मुटु हो। आउनुहोस्, मिसेस बरोडाको बाहिरबाट शान्त देखिने संसारभित्र डुबुल्की मारौं र हेरौं उनको मनमा आखिर चलिरहेको के छ।
कथाको सुरुवात हुन्छ बरोडा परिवारको एकदमै शान्त र रमणीय चिनी बगानबाट। सबै कुरा ठीकठाक चलिरहेको छ, तर यही शान्त वातावरणमा हाम्री मुख्य पात्र मिसेस बरोडाको जीवनमा एउटा सानो तर शक्तिशाली तरङ्ग आउन लागेको छ।
अब मिसेस बरोडाले त आफ्नो श्रीमान ग्यास्टनसँग केही शान्त निजी समय बिताउने सोचेकी थिइन्, तर एउटै खबरले उनको सबै प्लान चौपट बनाइदिन्छ। श्रीमानको साथी गुभर्नेल आउँदैछन् भन्ने थाहा पाउँदा उनको त्यो सानो खुसी पनि निराशामा बदलिन्छ।
तर जब साँच्चीकै भेट हुन्छ नि गुभर्नेलसँग, उनको सबै सोचाइ, सबै निराशा, सबै भताभुङ्ग हुन्छ। यो भेटले उनको धारणालाई सधैँको लागि बदलिदिनेवाला थियो।
उनको श्रीमानले भनेको कुरा सुन्दा त उनले अर्कै मान्छे सोचेकी थिइन्, अग्लो, पातलो, अलि व्यङ्ग्यात्मक स्वभावको। तर जो मान्छेलाई उनले भेटिन् ऊ त पुरै फरक थियो, शान्त र अचम्मको कुरा, मिसेस बरोडाले आफूलाई ऊप्रति नजानिदो किसिमले आकर्षित भएको पाइन्।
अनि हो, यहीबाट सुरु हुन्छ मिसेस बरोडाको मनभित्रको त्यो उथलपुथल। आफ्नो पाहुनाप्रति एउटा यस्तो भावना जाग्न थाल्छ जुन न उनले बुझ्न सक्छिन् न त त्यसलाई रोक्न नै।
अनि यो प्रश्नले उनलाई एकदमै सताउन थाल्छ। आखिर के छ र यो मान्छेमा त्यस्तो? किन म यति धेरै तानिँदैछु? यो आकर्षण उनको लागि एउटा नसुल्झिने पहेली जस्तो बन्छ।
र सबैभन्दा अनौठो कुरा के थियो भने नि, उसले उनलाई इम्प्रेस गर्न कुनै कोसिस नै गरेको थिएन। ऊ शान्त थियो, चुपचाप सुन्थ्यो। सायद उसको त्यही सहजता र शान्त स्वभावले नै मिसेस बरोडालाई झन धेरै तानिरहेको थियो।
अब हेर्नुहोस् है, उनको भित्र र बाहिर कस्तो फरक छ। मनमा त आकर्षण छ, तर बाहिर के भन्छन्? गोबर्नेल त खासै इन्ट्रेस्टिङ छैन भनेर श्रीमानलाई भन्छन्। अनि त्यहाँबाट भाग्नको लागि काकीकोमा जाने बहाना बनाउँछिन्।
मिसेस बरोडाको मनभित्र चलिरहेको यो लडाई अब एउटा यस्तो मोडमा पुग्छ जहाँ सबै कुरा छर्लङ्ग हुनेवाला छ। यो हो त्यो क्षण जहाँ उनको लुकेको इच्छा सतहमा आउँछ।
दृश्य यस्तो छ, रातको समय, जुनको उज्यालो र मिसेस बरोडा एउटा बेन्चमा एक्लै बसेकी छिन्। उनको मनमा हजारौं कुराहरू खेलिरहेका छन्, उनी एकदमै अलमलमा छिन्।
अनि ठ्याक्कै त्यही बेला जसको कारणले मनमा यत्रो आँधी चलिरहेको छ, त्यही मान्छे गभर्नल आएर उनको छेउमा बस्छ। अब सोच्नुहोस् त, तनाव कति बढ्यो होला। कथामा एउटा एकदमै पावरफुल लाइन छ। उसले के भन्यो भन्ने कुरामा उनको ध्यानै गएन, बरु उसको आवाजको त्यो लय, त्यो टोन, त्यसले उनलाई तान्यो। यो कुनै तर्कको कुरा थिएन, यो त सिधै इन्द्रियहरूले महसुस गर्ने कुरा थियो।
हो, यही हो त्यो क्षण। उनको मनको इच्छा यति बलियो हुन्छ कि उनी त्यसलाई एक्सनमा बदल्न लगभग तयार हुन्छन्। उनको भावनाले उनलाई पुरै आफ्नो वशमा पारेको थियो।
तर ठिक अन्तिम समयमा केही कुराले उनलाई रोक्छ। उनको त्यो सम्मानजनक भन्ने पहिचानले जित्छ र उनी अचानक उठेर त्यहाँबाट हिँड्छिन्। उनी त्यो अवस्थाबाट भाग्छिन्।
ल, बेन्चको त्यो तनावपूर्ण क्षणबाट भागेपछि मिसेस बरोडाले के गरिन् त? कथाको अन्त्यमा उनले एउटा यस्तो निर्णय लिन्छिन् जसले हामीलाई छक्क पार्छ।
त्यो रातको घटनाले उनलाई एउटा कुरा त सिकायो, यो भावनासँग उनले आफै जुझ्नुपर्छ। त्यसैले उनी एकदमै क्याल्कुलेटेड कदम चाल्छिन्। भोलिपल्टै सहर जान्छिन् र गुभर्नेल नगएसम्म फर्किन्न।
र कथाको अन्त्यमा जब उनको श्रीमानले फेरि गभर्नरलाई बोलाउने कुरा गर्छन्, उनले एउटा अचम्मको जवाफ दिन्छन्, म उहाँसँग धेरै राम्रो व्यवहार गर्नेछु। अब यो भनाइले उनको सोचमा आएको ठूलो परिवर्तनलाई त देखाउँछ, तर कस्तो परिवर्तन?
अनि कथाले हामीलाई यही प्रश्नको भुमरीमा छोडिदिन्छ कि उनले आफ्नो भावनामाथि विजय पाएकी हुन् वा अब उनी त्यसलाई अँगाल्न तयार भएकी छिन्। अर्को पटक गुभर्नेल आउँदा के होला? यसको जवाफ त अब हामीले आफ्नै कल्पनामा खोज्नुपर्छ।